हेलो गाइज, हामी अब ईश्वरा लिन जाँदैछौँ। तपाईँहरूलाई अब फ्रेस फ्रेस तरकारी खुवाउनको लागि हामीले ईश्वरा लिन जाँदैछौँ। कास्कीकोटमा फलेको लोकल लोकल ईश्वरा। ट्याक्क अब यहाँ आकाशमा प्यारासुट उडिरहेको छन्, दाइले राइड चलाइराख्नु भएको छ। ल गाइज, टोपी पनि उडाउँछ फेरि, टोपी पनि फेरि उडाउँछ। टोपीलाई यस्तै लाउनु पर्छ। नागेर गयो दाइ त्यसले। कास्कीकोटमा आउँ, सरर प्यारासुट उडाउ, रमाइलो गरौँ। घिरमलाको बारी नै छ अरे होइन, टक्क लाएर अब हेर्न पऱ्यो। ईश्वरा चाहिँ खान जान पऱ्यो। म तपाईँहरूलाई डल्ले खुर्सानी ल्याइदिन्छु, सबै ल्याइदिन्छु। हाम्रो कास्कीकोटको अर्ग्यानिक तरकारी किन्नु भन। घिरमला फुलेका छन् गाइज। ट्याक्क घिरमला यस्ता हामी तरकारी हेर्नुहोस्, अब हामी अब कच्ची बाटो सुरु भइसक्यो गाइज। दुःख छ नि गाइज, दुःख। हजुरहरूलाई लिएर आउन परेन तरकारी, यसै कहाँ आउँछ र यस्तो कच्ची बाटो लिएर आउनु। यस्तो कच्ची बाटो हामी ईश्वरा लिन जाँदैछौँ। टमाटर नि लाने हो दाइ? बजार जस्तो महँगो हुन्न क्या गाउँतिर। अब एक दुई छाक त हामीलाई फेरि आनी दिन्छन् मागेर नि, त्यत्तिकै नि चलाउँछन्। दिन्छन् दाइ गाउँतिर त। गाउँतिरका मान्छे धेरै सपोर्ट गर्ने खालका हुन्छन् दाइ बजारतिरको भन्दा। ल दाइ, काललाई हाल्नु है, सिक्ने घारीमा फेरि गइहाल्यो दाजुभाइ। ल हेर्नुहोस्, तिजको माला चाहिँ सकियो रहेछ क्या। ल टोइलेटहरू गरेर लार त नि एउटाले छेकेर बसिछन् गाइस। ल यस्तो कच्ची बाटो छ गाइस। स्टार्ट बन्दाएर चलाउँदाखेरि स्टार्ट नहोला दाइ अहिले।
भाइ, यो होइन, के अरे,
अङ्गेरी, अङ्गेरी।
सानो खाइन्थ्यो यार यस्तो।
ल र बेच्नु दाइ, बजारमा त बिक्छ क्या।
बजारमा बिक्छ तर यहाँ टिप्ने मान्छे कहाँ हो?
बजारमा त जे नि बिक्छ।
टिप्न यो बम लाउँछ।
यो यति हाई हजार लाने नि अहिले। हाई हजार लाने।
तर बजारमा त जे नि बिक्छ भाइ यार। साँच्ची हो यार।
फेरि दाउरा लगाएर भाँचेर सुकाएर बेच्ने पनि बिक्छ।
बिकिहाल्छ, जे नि बिक्छ कि बजारमा।
बजारमा बिक्छ। म बिक्न सकिने दाइ बजारमा। यो बजारले चिन्दै चिन्दैन किन पनि। यस्तो यस्तो कच्ची बाटो छ नि त, कच्ची बाटो हेर्नु त यो गाउँमा यो यति बिग। ल, यस्तो बाटोमा आयौँ हामी तरकारी लिनलाई।
कुन घर? यही हो घर?
ल, फाइनली ईश्वराका बुटा आइछौँ। ईश्वरा त्यहाँभित्र अटाउन्नन् गाइस, हेरौँ है ईश्वरा यहाँ। हो, ल हेर्नुहोस् ईश्वरा। तपाईँको कति यहाँ तिनवटा झोला टेका छन्। ल हेर्नुहोस्, ट्याक्क लाएर। लाउनु, भित्र आउनु त, भित्र। हेलो, नमस्कार, म अनुप सुवेदी। आज म ईश्वराका बुटा मुनि छु गाइस। तपाईँहरूले चाहनुहुन्छ भने ईश्वरा छ्यालब्याल खानुहोस्, जति सक्दो खानुपर्छ ईश्वरा है। आज हामीले तपाईँहरूलाई ट्याक्क यो लोकल ईश्वरा होइन, यो चाहिँ विक्सी केही नहालेको कास्कीकोटमा फ्रेस वातावरणमा फलेको ईश्वरा खानुहोस्, ज्यान बनाउनुहोस्। ईश्वरा मेरो दाइकोमा लिन आउनुहोस्। हामी बहुत दुःखले लिन आयौँ आज ईश्वरा। दुःख पनि छ है गाइस, हेर्नु हातमा यस्तो यस्तो कालो लाएर ईश्वरा टिप्न आएका छौँ। अब हामी ईश्वरा टिप्न गइरहेका छौँ फाइनल्ली। अब हामीले चाहिँ तपाईँलाई ईश्वरा टिपिसकेपछि सबै कति टिप्छौँ भनेर भिडियो बनाउँछौँ। हस् त, धन्यवाद।
भाइ त खतरै रहेछौ त।
दाइ, ईश्वरा टिपेर खुवाउनु परेन?
पऱ्यो त।
यस्तो फ्रेस ईश्वरा दाइ, अहिले जमिन पनि देखाएन कहिले है।
ल।
यो सबैलाई खुवाउनु छ है ल र।
ल, ल, हुन्छ।
यस्तो दुखाएर टिपिछु।
ल।
ककसका भान्सा बुझ होला है मैले टिपेको।
ककसका भान्सा पुनि पुनि। राम्रोसँग भाइ, राम्रोसँग फेरि। ओए। खस्यो, खस्यो, खस्यो। भयो।
तरवाले सिमी भनेर हामीले गाउँतिर चिनिएको हो यो। चाहिँ साह्रै एकदम हेल्दी हुने भनेर चिनिन्छ यो, होइन दाइ?
यो चाहिँ यस्तो मिठो हुन्छ है, आलु जस्तो हुन्छ कि।
हो, सही हो।
ट्याक्कै यिनलाई चाहिँ उस यो छोडाउने, अनि त्यहाँबाट यसरी छोडाएर अरे खाने होइन, दामी हुन्छ होइन। यो महँगै महँगो छ मार्केटमा।
हो, कति रुपियाँ किलो जति पर्ला मार्केटमा?
यो न खोइ पहिला त 90 थियो कि अहिले कति छ यो हजुरहरूले चिन्नुभएको छैन होला, के हो भनेर कन्फ्युज नहुनु होला है।
ए।
यो चाहिँ ईश्वराको जात प्रजाति हो। यो सेतो ईश्वरा, यो खासी मान्छे नि सेतो भइन्छ गाइस। यो एकदम तपाईँले जहाँ देख्नुहुन्छ त्यो पोलेर खाए नि फरक पर्दैन। यो ईश्वर राख्नु त लोन।
ल।
अब पोखरा गइन्छ बिस्तारै। 10 केजी त छन् होला, 20 केजी त छँदै माथि।
अँ, छ ल।